इलाका प्रहरी कार्यालय देखाइसकेका छौँ। अब चाहिँ हामी ट्राफिक प्रहरी कार्यालय बिर्तामोडमा छौँ। जेनजी पुस्ताबाट चाहिँ यो आक्रमण भएको ठाउँ, आगलागी गरेर आएको ठाउँ यहाँ देख्न सक्नुहुन्छ। ओहो हो, यो बाइकहरू भाइलाई मैले अलिकति ल्याएँ, जेनजी पुस्ताकै भाइलाई ल्याएँ है। जस्तो यो छ नि, यो बाइकहरू पक्रिएको हो कि नेपाल प्रहरीकै हो?
हजुर हजुर,
यो चाहिँ भनेपछि कस्तो तरिकाले पक्रिएको बाइकहरू थियो यहाँनिर?
यो पक्रिया हो, सबै पक्रिया। यो दुई नम्बरी बाइकहरू हो क्या, दुई नम्बरी बाइकहरू
दुई नम्बरी बाइकहरू। ओहो हो, भनेपछि कस्तो कस्तो दुई नम्बरी भनेको चोरेर चलाउँदै गरेको बाइकहरू।
चोरेर चलाउँदै गरेको, कागजपत्र नभएको पुरानो बाइकहरू हुन्छ त्यो।
ए अँ, ओहो, अलिकति अगाडि जाउँ, त्यो पनि देखाइदिउँ है दोस्तो।
यतापट्टि पनि हो, यो पनि
हजुर, यो कार पनि रहेछ नि, एउटा सानो कार यो कार छ नि, कारको दृश्य क्यामेराम्यान अलिकति देखाइदिनुहोस् त।
दुर्घटना परेका बाइकहरू राख्ने ठाउँ चाहिँ यो हो कि।
यो कार यी सबै
कर्मचारीका यिनीहरू चाहिँ,
भनेपछि ट्राफिक प्रहरीको चाहिँ बाइकहरू भए, यी सबै जले खरानी भए।
हजुर कर्मचारीका यिनीहरू।
कर्मचारीका सहरी साधनहरू पार्किङ स्थल भनेर यो सबै यति बेला तहसनहस भएको अवस्था छ। दर्शकबिन, यहाँ तपाईँहरूले जेनजी पुस्ताले चाहिरहेको यति बेला चाहिँ यो नेतृत्व चाहिरहेको अवस्था तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। नेपालमा सबै नेताहरू बुढा भए, अब जेनजी पुस्ताले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने यहाँहरूको भनाइ होला होइन कि के हो जेनजी पुस्ताको?
यस्तो छ, जेनजी पुस्ताको भनाइ त्यही हो।
त्यही नै हो।
त्यही पनि कस्तो हुन्छ भने नि, यो हामीलाई सबै कुरा थाहा हुँदैन क्या, जेनजी पुस्तालाई सबै कुरा थाहा हुँदैन। त्यसको नेतृत्वमा एउटा राम्रो होइन, राम्रो बुढो भन्छन् नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको हो।
कुरा सुन्ने बुढो भनेपछि जेनजीले रोजेको मान्छे आउनु पर्यो होइन, कुनै पनि पार्टीमा नरहेका
जेनजीले रोजेको मान्छे आउनु पर्यो,
नरहेको।
नबसेका।
नरहेका।
शुभ नाम तपाईँको? मैले तपाईँलाई परिचय नै गरेको छैन। शुभ नाम?
मेरो नाम चाहिँ उमेश राजवंशी हो।
तपाईँ जेनजी पुस्तामै हुनुहुन्छ?
हजुर।
ल ठिक छ, हामी जेनजी पुस्तासँगै डुल्छौँ अब।
हजुर, नमस्ते।
नमस्ते, शुभ नाम? यता क्यामेराम्यान, यता लक्ष्मण श्रेष्ठ।
मेरो लक्ष्मण जोयल श्रेष्ठ।
जेनजी why कि जेनजी पुस्तामा पर्नुभयो?
म वाइ हो।
जेनजी वाइमा पुग्नुभयो। नमस्ते दाइ, शुभ नाम?
नमस्ते, म भूमि प्रसाद पराजुली।
म बिरो लिम्बू, हिट टिभी नेपालबाट आयौँ हामी, अनलाइन टिभीबाट। जेनजी पुस्तामै जेनजी why, Gen Z वाइमै पर्नुभयो।
जेनजी वाइमा।
बुवा नमस्कार, शुभ नाम?
नमस्कार, शेरबहादुर थापा, कन्काई नगरपालिका।
स्थानीय हुनुहुन्छ।
स्थानीय।
दर्शकबिन, अब हामी जेनजी why र जेनजी पुस्तासँगै डुल्दैछौँ। यो चाहिँ हामी अलिकति चाँडै आउनुहोस् है। ए, यो पर्सनल गाडी कसको हो? यो चाहिँ ट्राफिक प्रमुखको हो कि?
होइन, ट्राफिक प्रमुखको भन्दा नि यो कसको भन्ने कुरो यो पत्तै लागेन।
यो त यो पनि
होइन, यो त यो साधारण मान्छेको
यो साधारण मान्छेको पक्राउ परेर आएको, पक्रिएर आएको।
केही कारणले ल्याएर राखेको
यो प्रहरीको।
ए
यो चाहिँ हाम्रो यहाँको यो हो, ट्राफिक कार्यालयको हो यो चाहिँ।
ए यो अलिक चाँडै आउनुहोस्, सबैलाई ल्याउँ।
यो चाहिँ ट्राफिक
भनेपछि यहाँ शौचालयहरू पनि सबै बर्बादै भएको होइन? यो क्वार्टरहरू भए, क्वार्टर पनि बर्बादै भयो।
शौचालयदेखि लिएर क्वार्टर सबै बर्बाद।
जेनजी पुस्ताको नेतृत्वको माग चाहिँ जेनजीले गर्नुपर्छ भन्ने होइन सर? जेनजीले गर्नुपर्छ
हजुर हजुर,
हजुर,
नेतृत्व भन्ने थियो, तर यो सबै संरचनाहरू ध्वस्त हुँदाखेरि अलिकति कता कता
यता अगाडिबाटै
यता अगाडिबाट जाउँ न, अगाडिबाट।
अलिकति आफैलाई घाटा भयो जस्तो अनुमान र महसुस।
होइन, घाटा त हामीलाई धेरै घाटा भएको, धेरै घाटा भएको यो।
अरबौँ खरबौँ हामी लगभग 5 वर्ष पछाडि जेनजी पुस्तामा पुग्यौँ होइन र?
अब कस्तो छ भने नि, हाम्रो
होइन, 50,000
20देखि 50 वर्ष पछाडि हामी पछि पऱ्यौँ होइन?
के थियो भने अब अलिकति थियो हामीसँग, केही न केही त थियो। अब हामी फेरि जिरोदेखि जानुपर्ने भयो क्या, हामी फेरि जिरोदेखि जानुपर्ने भयो क्या।
अब हामी अब यहाँनिर नेपाल प्रहरीलाई ल्याएर यहाँका ट्राफिक प्रहरी कार्यालयलाई बिर्तामोडमा ल्याएर यहाँ स्थापना गर्न कति समय लाग्यो अनुमानमा? जेनजी पुस्ताहरूको अनुमानमा
लगभग 1-1.5 महिना लाग्छ होला अझै।
अनुमानमा हजुर लाग्छ
अझै पनि
लाग्छ
6 महिना त लाग्छ दाइ।
लाग्छ लाग्छ।
अझै लाग्छ है। उहाँहरूलाई यहाँ आएर बस्न कतिको सहज होला, कतिको सहज हुन्छ अब?
गर्नु पर्यो।
होइन, सहज त हुन्छ, सहज हुन्छ, तर के गर्नु पर्यो भने उहाँहरूले घुस
घुस खानु भएन, कसैले खानु भएन।
चाहिँ खानु भएन, घुस खानु भएन। किनकि यो प्रहरी भनेको नि जनताको लागि बनेको हो क्या, नेताको लागि होइन क्या।
घुसपेट गर्दै गर्नु भएन।
नेताले आदेश यो गर यो गर्ने होइन क्या, जनतालाई के गर्छन्, जनताको सुरक्षा के गरेर दिन सकिन्छ त्यो हो नि त।
भनेपछि जेनजी पुस्तालाई नेतृत्वसँग मात्रै रिस उठ्या हो कि सबै प्रशासनिक सेवातिर पनि रिस उठेको के हो तपाईँहरूको खास?
यो कस्तो
यो अब सम्पूर्ण प्रशासनबाट रिस उठेकै हो यो, सबैबाट घुसपिट भएपछि
सबैबाट घुस खाएपछि त अब त्यो सहदैन नि त, सहदैन।
सहजै नभएर यो एकदम असहज भएको क्या एकदम।
जेनजी पुस्ताहरूको केही मागहरू बुझ्नु भएको छ यहाँहरूले, केही थाहा छ?
जेनजी पुस्ताको माग भनेको अब हाम्रो देश भनेको स्वतन्त्र हुनु पऱ्यो, हामीले पनि यहाँ बाँच्नु पाउनु पऱ्यो, घुसपिट हुनु भएन होइन। त्यो भएर अब त्यसको लागि हामीले अब यो आन्दोलन पनि गरेको होइन। अब धेरै नै घुसपिट भयो क्या, अत्याचारै भएको यो एकदम नहुने काम पनि गर्ने, जता गए पनि जे गए पनि पावर
जसको पावर छ, जसको पहुँच छ त्यसले चाहिँ न्याय पायो क्या। जसको पावर छैन, जसको पहुँच छैन उसले चाहिँ दलेको दले, गरिब दुखीको पावर छैन नि,
पावर छैन, न्याय नपाउने,
भनेपछि गरिबले चाहिँ न्याय पाएन।
न्याय पाएन।
गरिबले न्याय नपाएन। हो यही हो।
यस्तो छ, गरिब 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 हुँदै गएको छ, गरिब गरिबै गरिब हुँदै गयो, धनी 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 हुँदै गयो।
पछि एकता आउनु पर्यो भन्ने
त्यस्तो छ। एकता छैन, एकता हुनु पर्यो, आउनु पर्यो।
एकता त्यो छैन, त्यो आउनु पर्यो।
अब देशका नेताका छोराछोरी चाहिँ उहाँ विदेशमा गएर रमाइलो गर्ने, 4 लाख 5 लाखका घडी किनेर लाएर हिँड्ने, अनि यो हाम्रै करको पैसाले गर्ने, अनि यो मैले गरेको होइन, तिमीहरूको बाउले कमाउन सकेन भन्ने कुरो त होइन नि त, यो त हाम्रो करले तिरेको पैसा हो नि त, के होइन?
हाम्रो देश नेपाल तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँहरू के भन्न चाहनुहुन्छ? सबै हो कि
ठिकै, यहाँहरूले नि यो एउटा जेनजी पुस्ताले आन्दोलन पनि गर्नुभयो, यो चाहिँ आगलागी पनि भयो, स्थानीय पालिका आउँदी गाउँपालिका स्थानीय वडा कार्यालयमा पनि आगलागी गराउनु भयो जेनजी पुस्ताहरूले, प्रहरी कार्यालय त कहीँ पनि छोड्नु भएन, कसै कसै मात्रै उब्रिए होइन। लगभग यो गर्नुको सट्टा चाहिँ अलिकति यसलाई आगो नलाइकन यहाँहरूको चाहिँ यो पुस्ताले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेको भए के हुन्थ्यो जेनजी पुस्ताको? दाइलाई नै मैले भाइलाई नै सोधेँ मैले।
होइन होइन होइन, हामीले तपाईँको शान्तिपूर्ण आन्दोलन गरेकै हो होइन।
ए
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि उहाँहरूले गोली आदेश चाहिँ कसले दिएको त? यो गोली ठोक्नु आदेश दिनु चाहिँ यो एकदम खराब हो।
भनेपछि गोली ठोक्नु भयो। पहिलो दिन कति ढले जेनजी पुस्ताहरू
पहिलो दिनमै लगभग 19-20 जना मान्छे ढले काठमाडौँमा,
काठमाडौँमा? त्यस पश्चात देशव्यापी रूपमा मङ्गलबारको दिन भयो।
एकदम एकदम देशव्यापी एकदम।
आज बिहिबार, हिजो बुधबार होइन त, अस्तिका दिन।
यहाँ सुन्नु न, 62 सालको आन्दोलनमा एक एक महिना आन्दोलन हुँदा पनि तपाईँको 20 जना मान्छे मरेको थिएन भने यो जेनजीको एक दिनको आन्दोलनमा तपाईँको एक दिनमा 20 जना 25 जना मान्छे मर्नु र 19 जना मान्छे मर्नु भनेको ठुलो कुरो हो क्या यो।
आउँदैन चाहिँ।
कति समूहका जेनजीहरूले ज्यान गुमाउनु पर्यो?
कतिसम्मको लगभग तपाईँ सबै लगभग 40सम्मको मान्छेले गुमाएका छन् ज्यान।
ज्यान गुमाएका छन्। थोरैमा सानोमा जेनजी पुस्ताभन्दा सानो पनि हुन्छ, 14 वर्ष,
सानोमा 14 वर्ष, 14 वर्ष, 14 वर्ष,
14 वर्षकोले स्टार्टिङ 14 वर्ष
14 वर्षदेखि ज्यान गुमाए, शहीद भए होइन त।
14 वर्ष हो, हो।
एकदम एकदम हो,
होइन, कस्तो रहेछ भने यो हाम्रो के छ भने नेपालको संविधान अनुसार त जस्तै अपराधी भए पनि टाउकोमा गोली हान्ने आदेश त छैन नि त।
भनेपछि के छ राज्य?
छ त गोलीमा आदेश, खुट्टामा हान्ने हो, त्यो मान्छेलाई ठहरै गोली यहाँ हानेको छ क्या, टाउकोमा हानेको छ।
टाउकोमा हानेको छ। जस्तो मैले जेनजी पुस्ताको यता भाइलाई सोधेँ, जस्तो जेनजी पुस्ताहरूले गरेको यो आन्दोलनबाट यति ठुलो चाहिँ मानवीय क्षति त भयो राज्य पक्षबाट पनि र जेनजी पुस्ताबाट पनि भएको छ होइन, बराबरी मानवीय क्षति भएको छ र जेनजी पुस्ताबाट थप अर्को चाहिँ सिंहदरबार पनि डढाइएको अवस्था छ होइन।
भयो, भयो, भएको छ।
अलिकति कता कता हामीले केही चाहिँ अब अलिकति केही खल्लो भएको छ कि छैन जेनजी पुस्ताको?
होइन, खल्लो त एकदम खल्लो, एकदम खल्लो लागेको छ, खल्लो त एकदम खल्लो
धेरै
यो चाहिँ
लागेको छ।
खल्लो, एकदम धेरै खल्लो,
हाम्रो सबै डाटा भएको होइन, यो पनि हाम्रो नेपालले बनाएको होइन, विदेशको सरकारले आएर बनाइदिएको डाटा होइन, यो डाटा चाहिँ डराउनु नहुने कुरो हो।
होइन, धन्न सिंहदरबारको डाटाहरू बच्यो भन्ने चिज सुनिएको छ होइन, त्यसमा अलिकति मन शान्ति त भएको छ, तर हाम्रो जे थियो संरक्षण के के थियो नि त्यो सबै नाश भएको छ। एउटा खल्लो त भएको छ, खल्लो त भएको छ,
खल्लो भएको छ जेनजी पुस्ताहरू,
धेरै।
खल्लो त भएको छ।
जेनजी पुस्ताहरूको त्यो चाहिँ खल्लो भयो।
हाम्रो जति पनि डाटाहरू त सबै नष्ट हुन चाहिँ कतिपय डाटाहरू छ, कतिपय डाटाहरू मोटामोटी डाटाहरू चाहिँ लगभग जस्तै यहाँ सुन्नु न,
भए
न्यायपालिका होइन, अदालत लाउनुको लागि चाहिँ नेताहरूको हात छ क्या, किनभने उनीहरूको कार्यकर्ता सबै डर्छ र डरेर भस्त भएपछि उनीहरूलाई केही गर्न सक्दैन भन्ने पनि हो क्या।
कुनै पनि पार्टीको यो पार्टीले पनि यो केही कथम पार्टीले पनि गरेको जस्तो छ क्या, यहाँ बिचमा घुसपिट भएको छ क्या,
पार्टीको घुसपेट चलेको छ क्या बढी जेनजीको नाममा
भनेपछि तपाईँहरूको जेनजी पुस्ताको आन्दोलनमा अन्य पार्टीहरू पनि घुसपेट गरेर सबै यी डढेलो लगाइदिए,
हो।
सबै डरेलो।
होइन,
देश डढाए यहाँहरूको
यहाँ
हाम्रो कस्तो थियो
अनुसार।
सुन्नु न,
भने हाम्रो
ए यता भाइलाई मैले अलिकति नजिकै ल्याएँ, जेनजी भाइलाई।
आन्दोलन शान्तिपूर्ण थियो, एकदम शान्तिपूर्ण थियो। त्यो घुसपेट नभइकन ढुङ्गा मुढा भएनन्।
एहे, भनेपछि पार्टीको केही पार्टीहरूको घुसपेट भएपछि ढुङ्गा मुढा भयो। जस्तो 13 वर्षदेखि 28 वर्षको उमेरको समूहका जेनजीहरूले त
भएको।
ढुङ्गा हान्ने भनेको पार्टीकै मान्छे छन् क्या बढी, पहिले हान्ने भनेको पुलिसलाई
होइन
अब यहाँ सुन्नु न, तपाईँको हाम्रो सरकार केपी ओलीले तपाईँको राजीनामा
ढुङ्गा हान्ने, अरूलाई ढुङ्गा हान्ने पार्टीकै मान्छे छन् क्या।
राकेश,
दिइसकेपछि मात्रै यहाँनिर घुसपिट भएर धेरै ठाउँ आगजनी भएको छ क्या।
राकेश पानी
भनेपछि 13 वर्षदेखि 28 वर्षको चाहिँ जेनजीहरूले त त्यसरी आगो लाउँदैनन्।
जेनजीहरूले यो आगलागी र यो विध्वंस मचाउने उद्देश्य बोकेको होइन।
उद्देश्य त्यो बोकेर आएको होइन।
यो सबै यो तपाईँको अरू नै घुसपैठ, बाहिरी घुसपैठ कारणले गर्दा पार्टीगत होस् या बाहिरी होस्, तपाईँको विदेशी चलखेल होस्, जे जे भए पनि जेनजीको यो उद्देश्य पनि होइन र जेनजीले यो गरेको पनि अवस्था होइन।
पार्टीगत रूपमा घुसपेट भयो। जस्तो जेनजी पुस्ताले गरेको यो आन्दोलनमा नेतृत्वमा राजा फर्क्यो भने के भन्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो कस्तो भने हामीलाई के लाग्छ भने अब हेर्नुभयो तपाईँले 62 63को आन्दोलन पनि हेर्नुभयो होला होइन। त्यसमा के छ भने देश छोडेर भागेन नि राजाले, देशको माया छ नि उसलाई।
अहिले नेपालमै हुनुहुन्छ।
हो, नेपालमै हुनुहुन्छ नि, देशको माया छ नि।
जेनजीहरूलाई राजा सहमत कि असहमत के छ तपाईँहरूको?
होइन, यस्तो हामीलाई अभिभावक हो, अभिभावक राष्ट्रपतिको ठाउँमा राजा राख्यो भने हामीलाई केही आपत्ति हुँदैन।
जेनजी पुस्तालाई नेतृत्व चाहिँ जेनजीले नै गर्नु पर्यो।
जेनजी पुस्तालाई जेनजीले नै गर्नु पर्यो, हुँदैन।
पार्टीहरूले नेतृत्व फेरि गरे भने के हुन्छ?
अब पार्टीको त यही होस् देखि गयो,
सर्वदलीय निर्णय गरेर पार्टीहरू फेरि आए भने जेनजीहरू के गर्छ?
हुँदैन। यो पार्टी गठन गर्न दिनु हुँदैन कि
पार्टीले आन्दोलन गर्यो भने जेनजीले के गर्छ?
अब पार्टीले सक्दैन, सक्दैन।
अब आन्दोलन गर्न सक्दैन।
अब
हामी अलिकति अगाडि बढ्यौँ, जेनजी पुस्तासँगै छौँ यति बेला बिर्ताबाट छु। यतातिर यहाँ भाइलाई जेनजी भाइलाई ल्याएर आउनुहोस् न। यो के हो? यो चाहिँ यो के हो?
यो सबै यहाँका डराका के कति बचाइयो, बचाउन सकियो।
यो ट्राफिक कार्यालयको भनेपछि यहाँनिर चाहिँ यो दराजहरू थिए, यो मोटर बाइकहरू छ, यो चाहिँ पब्लिककै हो,
यो सबै पक्रेर ल्याएको भाइ
पक्रेर ल्याएको, लाइसेन्स नभएका यी बाइकहरू अहिले थन्क्याउने काम भइरहेछ होइन?
लाइसेन्स नभएका,
हजुर हजुर, यो
नागरिक प्रहरीको टिमबाटै हो।
मापसे गरेका बाइक गाडीहरू क्या, मापसे गरेका एक्सिडेन्ट परेका
हजुर हजुर हो।
भनेपछि ए कति हुनुहुन्छ तपाईँहरू जेनजी पुस्ताहरू?
गाडीहरू
नागरिक प्रहरीको जेनजी पुस्ताहरू अहिले कति हुन्छ बिर्तामोडमा
छौँ हामी अहिले।
अहिले हामी मोटामोटी 40-50 जना छौँ अहिले आजको स्थितिमा।
आज?
अब यसमा बढ्ने सङ्ग्रह भइरहेको छ।
बढ्ने चान्स छ। यो हाम्रो
जेनजी पुस्ताहरू पनि नागरिक प्रहरीमा जोडिँदैछन्।
हो, यो नेतृत्व नै त्यसको
हामी नै हो नेतृत्व।
यहाँ कलाकार राकेश, उहाँ त धेरै भाइरल हुनुहुन्छ होइन, घरिघरि उहाँ रुनु पनि हुन्छ, भाइरल हुनुहुन्छ।
उहाँ पनि
राकेशजी, तपाईँ आज नागरिक प्रहरी भएर आउनुभयो, जेनजी पुस्ता कि जेनजी why?
म 28 वर्ष हो दाइ, के
जेनजी पुस्तामा पुग्नुभयो है, जेनजीमा
भाइ।
हजुर
पर्नुभयो है। तपाईँ पनि जेनजी पुस्ताको आन्दोलनमा होमिनु भयो अस्ति?
तिमीले पानीमा आएर ल्याऊ
होमिया हो, हामी सँगै पनि गरे हो।
जेनजी पुस्तामा केही घुसपेट भयो, राजनीतिक घुसपेट भयो, जेनजीहरूले गरेन, यत्रो डढेलो त लाएन, खरानी हालेनन्, नेपालको डाटा, सिङ्गो नेपालीहरूको डाटा जलाउने काम जेनजी पुस्ताले गरेन भन्छ, तपाईँको विचारमा कस्तो लाग्छ?
अब यसो हो दाइ, अब बेसी हाम्रो झापामा चाहिँ त्यसो भएको छैन होइन।
काठमाडौँमा त धेरै डढे, सिंहदरबार डढाए, हाम्रो डाटाहरू डढे।
अब कतिको बुझाइमा जेनजी पुस्ता होइन भन्ने नै छ होइन।
जेनजी पुस्ताले आगो हालेको होइन, खरानी लगाएको होइन, यहाँहरूको यही हो झापाका
होइन, हामी जेनजी
हो।
जेनजीहरूको,
हजुर
झापाका जेन्जीहरूले आगो लाएकै होइनन्,
बिर्तामोडका जेनजीहरू, झापाका जेनजीहरूले यो आगो लगाएको होइन,
लगाएको होइन, आगो लगाएको होइन।
आगो लाएको होइन।
बाहिरबाट घुसपेट भयो।
किनकि हामी त त्यहाँनिर स्वयं थियौँ, नगर नगर, हाम्रै हो, हाम्रै सम्पत्ति हो, जल्छ आफ्नै नोक्सान हो, नगर भन्ने हामी थियौँ क्या।
भनेपछि झापाका जेनजीले बिर्तामोड एरियाका जेनजीले चाहिँ यहाँ इलाका प्रहरीमा आगो लाउनु हुँदैन अथवा ट्राफिक प्रहरी कार्यालय बिर्तामोडमा आगो लाउनु हुँदैन, कहीँ लाउनु हुँदैन है भनेर तपाईँहरूले अनुरोध गर्दा पनि मान्नु भएन।
कहीँ लाउनु हुँदैन,
हो,
कतिको सङ्ख्यामा आउनुभयो आगो लाउन यहाँ उहाँहरू राजनैतिक घुसपेट हुँदाखेरि?
अनगिन्ती थियो क्या, अनगिन्ती मान्छे। अब त्यो के हो होइन, कि हाम्रै जेन्जीकै बुद्धि बिग्रिया हो कि बाहिरका मान्छे हुन् कि, त्यो भन्न सकिँदैन होइन।
अहिले जे होस् तपाईँहरू जेनजी 13 वर्षदेखि 28 वर्ष उमेर समूहका जेनजीहरूलाई यो घटनाप्रति अत्यन्त दुःख छ।
दुःख एकदम एकदम दुःख छ यो
एकदम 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 धेरै धेरै नै दुःख।
जस्तै म बोलेँ, जस्तै तपाईँहरू भन्नुहुन्छ जब हामी हिजो अस्तिको आन्दोलन जति यहाँ यो भयो, म्याक्सिमम् जेनजी भन्दा पनि धेरै अरू मान्छे थिए कि, जस्तै 30
भनेपछि गैर घुसपेट भयो, गैर जेनजी आए, गैर जेनजी आए,
गएर
28देखि माथिका युवाहरू धेर थिए,
40 वर्षसम्मका सबै आए, राजनीतिक घुसपेट पनि भयो।
जम्मै आए। अब को को
राजनीतिक घुसपेट त 100% भएको सबैमा, जेमा उहाँ सिंहदरबारमा आगो लाउनु सुन्दामा घुसपेट भएको छ होइन।
होइन। यस्तो कस्तो बुझिन्छ भने नि,
त्यहाँ दरबारमा चढेर उयो गर्ने पनि, संसद भवनमा आगो लाउने पनि राजनीतिकै छ, नेताकै छ,
सांसद भवनमा आगो लगाएका पनि नेताहरूको घर डढे, के के राजनीतिक व्यक्तित्वको मात्रै घर डढेन होइन त?
डरे सबैको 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 डर,
जड्नु त सबैका झले कि,
सबैको जले,
सबैका डरे होइन,
तर
के के व्यक्तिहरू चढेन।
के के को जलेन। अलिकति अगाडि बढौँ न हामी है।
के के
यो ट्राफिक प्रहरी कार्यालयमा छौँ दर्शकबिन, यति बेला हामी जेनजी पुस्ताकै भाइहरूसँग छु म।
हजुर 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 हजुर
यति बेला करिब 13 वर्षदेखि 28 वर्ष उमेर समूहका भाइहरूसँग छु म।
हजुर
यति बेला बिरु लिम्बू बिर्तामोडमा आएको छु। यहाँ देख्न सक्नुहुन्छ ट्राफिक कार्यालय बिर्तामोडको यो गेट हो। यो गेट पनि ध्वस्त भएको अवस्था छ होइन।
ध्वस्त भएको छ।
अब हामी यो यता देखाउँछौँ, यो माथि चाहिँ जिल्ला चाहिँ ट्राफिक कार्यालय बिर्तामोड, अनारमनी बिर्तामोड भनेर लेखिएको बोर्ड छ। हामी जान सक्छौँ त्यहाँ।
हजुर हजुर सकिन्छ कि।
यहाँ चाहिँ के ट्राफिक प्रहरी सरहरू मात्रै बस्नुहुन्थ्यो कि अरू पनि बस्नुहुन्थ्यो?
यहाँ ट्राफिक मात्र, ट्राफिक मात्र,
ट्राफिकहरू बस्नुहुन्थ्यो। अगाडि मैले क्यामेराम्यानलाई अगाडि पठाएँ ल, हामीलाई ब्याक गर्दै तान्नुहोस् न ल, अलिकति ब्याक गर्दै तान्नुहोस् है, हात गल्यो होला मिलन भाइको।
यहाँ ट्राफिक मात्र हो।
यो हामी ट्राफिक कार्यालयमा छौँ यति बेला।
हजुर
ठ्याक्कै यो जिल्ला ट्राफिक कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय अनारमनी बिर्तामोड झापा होइन, स्थापित 2035 भनेर लेखिएको बोर्ड छ होइन।
हजुर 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 हजुर
यो पनि ध्वस्तै भयो। यो खास जेनजीहरूले गरेको हो कि होइन?
जस्तै
यहाँ चाहिँ यो आगो हालेको हो कि होइन? यहाँ चाहिँ
यो कस्तो थियो भने नि, जब गोली चलो जेन्जी पुस्ता पनि अलिक ऊ त्यो आएको चाहिँ आएको हो, आक्रोशित भएको हो मान्छे।
त्यसपछि गोली चलेपछि चाहिँ आक्रोशित भयो, पछि मान्छे ढलेपछि जेनजीहरू मात्रै ढले कि कुन उमेरको ढले यहाँ बिर्तामोडमा चाहिँ त्यति बेला?
यहाँनिर जले जेन्जीकै डले, जेन्जीकै डले।
जेनजीकै ढले। अलिकति अगाडि जान सक्छ हामी।
अनि
यो माथि पनि ध्वस्तै पार्नु भएछ जेनजी समूहको यो आन्दोलनबाट होइन।
यो
यहाँ चाहिँ को को बस्नुहुन्थ्यो?
यहाँनिर बस्ने ट्राफिक हो, जिल्ला ट्राफिक
ट्राफिक भनेपछि झापाको जिल्ला प्रहरी ट्राफिक कार्यालय यही थियो, भद्रपुर पनि होइन, यहाँ बिर्तामोड।
यही हो। हजुर
डाटा सेन्टरहरू रहेछ उहाँहरूकोमा, वाइफाई रहेछ है, यहाँनिर देख्न सक्नुहुन्छ।
हजुर
उहाँहरूको यो दराजहरू रहेछ,
हजुर
यो चाहिँ क्वार्टर, माथि क्वार्टर, बस्ने क्वार्टरहरू चाहिँ
यहाँ यो बस्ने क्वार्टरहरू, यहाँ सुत्ने ठाउँहरू होइन।
हजुर
सुत्ने ठाउँ, यो बस्ने क्वार्टर हो।
एकदम ध्वस्त भयो होइन।
उतापट्टि किचन छ।
हिजो यो तपाईँहरू देख्नु भएको थियो भने नि यहाँ तपाईँ पस्नुहुन्न थियो क्या, धेरै सफा गरिआयो क्या।
त्यति साह्रो हिजोसम्म यो आगो लागि आगो लाग्यो।
आगो निभाउँदै सफा गर्दै निभाउँदै सफा गर्दै गरियो क्या हामीले।
आज बिहान पनि हामीले यहाँ अगाडि इलाकामा आगो बलिरहेको थियो, बिहान पनि हामीले निभाएको,
आगो बलिरहेछ, बिहान पनि आएर निभाएको।
तपाईँले निभाउनु भयो। अलिकति अगाडि हौँ हामी है। दर्शक यति बेला हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडमा छौँ। अब यो माथि के थियो उहाँहरूको, जलाएर खरानी बनाइदिएछन् जेनजीहरूले होइन।
यो माथि
राति के छ अब प्रहरीहरू जेनजीहरूले डराएर सबै भगाउनु भयो, रातिको अवस्था के छ जेनजी पुस्ताको भाइलाई मैले सोधेँ।
जेनजी अहिले रातिको अवस्था हामीले के गर्यो भने हिजो यसो सरसफाइ गर्ने क्रममा यसो स्थानीयबाट थाहा भयो राति डकैती गर्ने, सटर सटर लुट्ने।
ए अँ
अनि हाम्रो मेन उद्देश्य चाहिँ के हो भने त्यसलाई के गरेर समाधान गर्न सकिन्छ अनि यसको त हेर्नुपर्छ, किनकि अब यो गर्ने मात्र होइन, हामीले सुरक्षा पनि दिनुपर्छ भनेर हामीले चाहिँ त्यो निर्णय गरेको क्या।
ए भनेपछि
मान्छेहरू
यो नागरिक प्रहरीको
नागरिक प्रहरी गठन गर्नुभयो तत्कालै।
हो त्यसकै लागि मात्र हो,
प्रतिनिधित्व भनेको हामीले त्यहीको लागि राति यहाँ राति मान्छेलाई थर्काउने, सटरमा लात्ती हान्ने, हल्ला गर्ने, मान्छेको अब सुनचाँदी छ भने लुट्ने, ब्याङ्कहरू फोड्ने, एटिएमहरू फोडिरहेको छ नि, त्यो यसलाई रोकथामको लागि चाहिँ हामी अब प्रहरी नभएपछि प्रहरीको कर्तव्य हामीले आफै नागरिक आफै आफ्नै देश बचाउँ भन्ने जेनजीको हाम्रो नागरिकले
सटर फुटाउने हामी उत्रे फिल्डमा।
हिजो चोरहरू कति पक्रिनु भयो तपाईँहरूले जेनजीहरूले यहाँ बिर्तामोडमा चोरी डकैती हुँदाखेरि पक्रिनु
हिजो
होइन, हिजो
भयो?
चोरी भन्दा पनि हिजो यस्तो भयो, हिजो हाम्रो यो मेगाबाडी भन्ने ठाउँमा चाहिँ
कर्फ्यू लाग्यो,
ए अँ
त्यहाँनिर चाहिँ तपाईँको केही केटाहरूले तपाईँको पेस्तोलहरू यहाँबाट पहिला लगेको रहेछन् होइन, लगेर जस्ट इन्डियाको भनौँ न, इन्डियनहरू हो होइन, उहाँ लगेर गएर घरको छिमेकीहरूलाई गएर तर्साउने गर्ने कुट्ने गरेछ।
अँ ए अँ ए अँ ए पेस्तोल लगेर नेपाल
पेस्तोल
त्यस्तो लगेर हो
प्रहरीको इलाका प्रहरी कार्यालय बिर्तामोडको पेस्तोलहरू चोरेर लगेर थर्काउने काम भयो।
त्यस्तो थर्काउने काम गरेछ हो।
ओहो हो हो हो,
त्यो केसहरू हामीले आज बिहान गएर मिलायौँ होइन।
बिहान
पक्रिनु भएन ती पेस्तोल चोरेर लाने फटाहरूलाई?
त्यो एकदम हामीले पक्रेर त्यसलाई सेनालाई बोलाएर हामीले सेनालाई जिम्मा लगाइसक्यौँ।
होइन, सेनालाई बोलाएर हामी उहाँको घर गएर सेनालाई जिम्मा लगाइसक्यौँ।
अँ।